न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, ईमेज समाचारमा स्वागत छ। म कोमल शेरचन। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रासोपा र राप्रपाको विरोधका बीच प्रतिनिधि सभा बैठक सञ्चालन। अवरोधका बीच बैठक सञ्चालन गरेर सत्तापक्षले दादागिरी गरेको राप्रपाको आरोप। रासोपाको बैठक अवरोधसँगै कांग्रेस आक्रामक। सभापति जेलमा भएको पार्टीले नै तिक्तताको पाठ सिकाउन मिल्छ भन्दै प्रमुख सचेतकले गरे प्रश्न। संघीय निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश। कर्मचारीको अवकाशको उमेर 60 वर्ष तथा अवकाशपछिको नियुक्तिका लागि 2 वर्षको विश्राम राख्न प्रस्ताव। इजरायली आक्रमणबाट इरानका आणविक केन्द्रहरूमा व्यापक क्षति पुगेको अनुमान। आणविक केन्द्र तथा सैन्य अखडा आसपासको क्षेत्र खाली गर्न इजरायली उर्दी। र साफ अन्डर-20 महिला च्याम्पियनसिपका लागि 30 सदस्यीय टोली घोषणा। प्रतियोगिता असार 27 गतेदेखि साउन 6 गतेसम्म बंगलादेशमा हुने। समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले इरान र इजरायलमा रहेका नेपालीहरूको सुरक्षाको लागि पहल गर्न सरकारसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आज उहाँले करिब 7000 नेपाली इजरायलमा र केही नेपालीहरू इरानमा पनि रहेको भन्दै उद्धारका लागि छिटो पहल गर्न आग्रह गर्नुभएको हो। इजरायल र इरानमा रहेका नेपालीहरूको सुरक्षाका लागि कूटनीतिक वृत्तबाट तदारुकताका साथ पहल गर्न उहाँले आग्रह गर्नुभयो।
इजरायल र इरानको बीचमा भीषण लडाइँ भइरहेको छ। 7000 भन्दा बढी इजरायलमा नेपालीहरू छन्। त्यसै गरिकन केही सङ्ख्यामा इरानमा पनि नेपालीहरू भएको सूचना सार्वजनिक भएको छ। उहाँहरूको सुरक्षाको निम्ति नेपाल सरकारको तर्फबाट के पहल भइरहेको छ? उहाँहरूको सुरक्षा गर्नको निम्ति कूटनीतिक वृत्तबाट तदारुकता साथ पहल होस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु।
बाढी र पहिरोका कारण देशका विभिन्न ठाउँमा यातायात प्रणाली अवरुद्ध भएको भन्दै छिटो मर्मत गरी सुचारू गर्न पनि सांसद पौडेलले आग्रह गर्नुभयो। रासोपा र राप्रपाको विरोधका बीच प्रतिनिधि सभा बैठक सञ्चालन भएको हो। बैठकमा सभामुख देवराज घिमिरेले संसदको कारबाही सुरु गर्दा रासोपा र राप्रपाले उभिएर विरोध जनाएका थिए। सभामुख घिमिरेले नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई आकस्मिक समयमा बोल्न समय दिएसँगै रासोपा सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी सुरु गरेका थिए। यसअघि प्रतिनिधि सभाको अवरोध अन्त्य गर्न सभामुख देवराज घिमिरेले प्रमुख राजनीतिक दलका मुख्य सचेतकहरूसँग छलफल गर्नुभएको थियो। सभामुख घिमिरेको सिंहदरबार स्थित कार्यकक्षमा दलका प्रमुख सचेतक र सभामुखबीच छलफल भएको थियो। बैठकमा संसदको अवरोध खुलाउने र आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलका लागि नयाँ कार्यतालिका बनाउने विषयमा छलफल भए पनि सहमति हुन नसकेको हो। गृहमन्त्री रमेश लेखकको राजीनामा र भिजिट भिजा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने मागसहित रासोपा र राप्रपाले प्रतिनिधि सभा अवरोध गर्दै आएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नैतिकताको पाठ सिकाउन मिल्छ भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा उहाँले 5वटा मुद्दा भोगेर कारागारमा रहेका रवि लामिछाने नै रासोपाको सभापति भएको निर्वाचन आयोगको अभिलेखमा उल्लेख भएको भन्दै आपत्ति जनाउनुभयो। अरूसँग नैतिकता खोज्ने रासोपाले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न आग्रह गर्दै उहाँले रासोपाको संसदीय दलको नेता समेत परिवर्तन भएको कुरा नबाहिरिएको बताउनुभयो। रासोपाको संसदीय दलको नेता अहिले पनि निलम्बित सांसद लामिछाने नै रहेको जिकिर गर्दै निलम्बित व्यक्तिलाई संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकता सिकाउनु जायज नहुने जिकिर गर्नुभयो।
नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो?
भिजिट भिजा प्रकरणमा मुछिनुभएका गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै रासोपाले जेठ 13 देखि संसद अवरोध गर्दै आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सांसदहरूको विरोधका बीच संसद बैठक चलाइएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा उहाँले संसद आन्दोलन भइरहँदा बैठक चलाउनु उचित नभएको बताउनुभयो। सत्तापक्ष र प्रतिपक्षहरू सबै जनताले जिताएको जनप्रतिनिधि भएको बताउँदै सांसद शाहीले आन्दोलनका बीचमा संसद चलाउनु संसदीय अभ्यास नभएको बताउँदै यो दादागिरी भएको आरोप लगाउनुभयो।
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष एवं सांसद राजेन्द्र प्रसाद पाण्डेले पनि प्रतिपक्ष दलहरूले संसदमा अवरोध गरिरहेका बेलामा संसद बैठक चलाउनु उचित नभएको बताउनुभयो।
बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
उहाँले बैठक स्थगित गरी सहमति गरेर मात्रै सञ्चालन गर्न आग्रह गर्नुभयो। प्रतिनिधि सभामा संघीय निजामती सेवा गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उक्त प्रतिवेदन पेश गर्नुभएको हो। विधेयकमा निजामती कर्मचारीको अवकाशको उमेर 58बाट 60 पुर्याउने तथा अवकाशपछिको नियुक्तिका लागि 2 वर्षको कुलिङ पिरियड राख्ने व्यवस्था गरिएको छ। यी दुवै विषयमा विवाद रहँदै आएको भए पनि समितिले ती विषय समेट्दै प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन पेश गर्दै समितिका सभापति खतिवड़ाले संवैधानिक प्रावधान, मर्म र भावना अनुरूप आएका संशोधनलाई समितिले छलफल गरी समावेश गर्ने अधिकतम प्रयास गरेको बताउनुभयो।
जुलुस लिएर हिँडेका कतिपय नासुको आँसु भन्ने साथीहरू पनि जुलुसमा हिँड्नुभएका कतिपयको चित्त नबुझेको होला। चित्त नबुझेको र नराम्रो भएको कुरा जति समितिको सभापतिलाई दोष दिनुहोस्, राम्रो कुरा समग्र संसदले गरेको भनेर स्वीकार गरिदिन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 189 बमोजिम सङ्घीय संसद निजामतीको गठन, सञ्चालन र सेवा शर्तमा बनेको व्यवस्था गर्न बनेको विधेयक 2080 को सम्बन्धमा समितिले तयार पारेको एक प्रतिवेदन समिति समक्ष पेश गरेको अनुरोध गर्न चाहन्छु।
विधेयकमा 130 जना सांसदहरूबाट 1583 वटा संशोधन प्रस्ताव हालेका थिए। समितिले गत जेठ 2 गते सर्वसम्मतिले विधेयक पारित गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको शासन प्रणाली प्रभावकारी रूपमा सञ्चालन गर्न सक्षम कर्मचारी तन्त्रको आवश्यकता अपरिहार्य रहेको बताउनु भएको छ। लोकसेवा आयोगको 75औं वार्षिकोत्सव तथा हिरक जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सक्षम, योग्य र निष्पक्ष कर्मचारी प्रशासनिक व्यवस्थाको मेरुदण्ड भएको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले सरकार, व्यवस्थापिका र प्रशासन संयन्त्र बीचको सहकार्यलाई सुदृढ बनाउने कुरामा जोड दिँदै सरकार र व्यवस्थापिकाले बनाएका नीति तथा कानूनहरू कार्यान्वयनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। कर्मचारी तन्त्रलाई राजनीतिभन्दा भिन्न तर राजनीतिको नजिक रहेर काम गर्ने संवैधानिक संयन्त्रको रूपमा व्याख्या गर्दै सरकारको कार्यसफलता धेरै हदसम्म कर्मचारीको सक्षमतामा निर्भर रहने उल्लेख गर्नुभयो।
वस्तुनिष्ठ तवरले कर्मचारी छनौट गर्दछ। मुलुकको प्रशासन संयन्त्र त्यति नै बलियो, कामयाबी र प्रभावकारी हुँदै जाने हुन्छ। विश्वव्यापीकरणको समयमा कर्मचारीका लागि ज्ञान र सिपका अतिरिक्त प्रविधिमा निपुणता र अन्तर्राष्ट्रिय परिवेश अनुकूलको दक्षता पनि आवश्यक पर्दछ। नेपाल र नेपालीको चाहना अनुरूप कार्य सम्पादन गर्ने जनशक्ति हाम्रो आवश्यकता हो। तसर्थ आयोगले कर्मचारी छनौटमा अवलम्बन गर्ने पद्धति, कार्यप्रणालीहरू, परीक्षण विधि, प्रविधिमा आधारित वस्तुनिष्ठ, अनुमान योग्य हुनु अति आवश्यक रहेको छ।
उहाँले आयोगले मुलुकको प्रशासनिक संयन्त्र सञ्चालनका लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्दै प्रशंसा समेत गर्नुभयो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले प्राप्त अधिकारहरू पनि गुम्न सक्ने खतरा कायम रहेको बताउनु भएको छ। राजधानीमा भएको एक कार्यक्रममा उहाँले लामो सङ्घर्षपछि पुनर्बहाली भएका अधिकार सुरक्षित गर्न जरुरी रहेको बताउनुभयो। प्राप्त अधिकार सुरक्षित राख्ने कि नराख्ने भन्ने सवाल अहिलेको मुख्य विषय भएको बताउँदै प्राप्त अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दा यी उपलब्धिहरू पनि गुम्न सक्ने खतरातर्फ सचेत गराउनुभयो।
पहिला त सबभन्दा पहिला प्राप्त गरेको अधिकारलाई अब हामीले चाहिँ सुरक्षित राख्ने कि नराख्ने सवाल त्यो छ। प्राप्त गरेको अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दाखेरि अहिले हामीले चाहिँ प्राप्त गरेको उपलब्धि जुन अधिकारहरू छन् ती अधिकारहरू पनि गुम्ने हो कि, त्यसमा चाहिँ कसैले केही भन्न सक्छ र? त्यो कारणले गर्दाखेरि हामीहरूले यो चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूको त्यो महत्त्वलाई पनि हामीले बुझ्नु पर्यो। केवल अधिकारको कुरा, राइट्सको कुरा मात्रै गर्ने ठिक छ, त्यो पनि गर्नुहोस्, तर राइट सँगसँगै के भन्दाखेरि रेस्पोन्सिबिलिटी पनि, त्यो जिम्मेदारीको बारेमा पनि त हामीले चाहिँ बिर्सिनु भएन नि।
मन्त्री सिंहले अधिकारको कुरा मात्रै नगरी जिम्मेवार बोध गर्नुपर्नेमा जोड दिनुभयो। ईमेज समाचारमा एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। बजेट सन्तुलित रहेको अर्थमन्त्री पौडेलको दावी, अनुमान गरे जस्तो आम्दानी नजुट्ने महतको चिन्ता, पुन भन्छन् बलियो सरकारको कमजोर बजेट। र चालु वर्ष 11 महिनामा 10 खर्ब 27 अर्ब राजस्व सङ्कलन, गत वर्षको भन्दा 88 अर्ब बढी राजस्व उठे पनि लक्ष्यभन्दा 2 खर्ब कम। ईमेज समाचारमा पुनः स्वागत छ। पछिल्लो 24 घण्टामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ भने देशका विभिन्न स्थानमा 18 जना घाइते भएका छन्। रौतहटमा आज बिहान चट्याङ लागेर 65 वर्षीय सियाराम बनियाको मृत्यु भएको हो। गरुडा नगरपालिका वडा नम्बर 1 जयनगरमा चट्याङ लागेर बनियाको मृत्यु भएको हो। यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 24 घण्टाभित्र देशभरमा चट्याङबाट 18 जना घाइते भएको जनाएको छ। सङ्खुवासभा, मकवानपुर, स्याङ्जा, प्युठान, अर्घाखाँची, रोल्पा, दाङ र सल्यानमा चट्याङका घटना भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार रोल्पामा मात्रै 8 जना घाइते भएका छन्। यहाँको बाल कल्याण माध्यमिक विद्यालयको प्राङ्गणमा चट्याङ पर्दा 6 जना बालबालिका घाइते भएका थिए भने रोल्पाकै त्रिवेणी गाउँपालिकाको डाफ्लामा एक घरमा परेको चट्याङबाट 2 जना घाइते भएका हुन्। पाँचथरको हेवाखोलामा बन्दै गरेको बेलीब्रिज खस्दा घाइते भएका 3 जना मजदुरको मृत्यु भएको छ। मेची राजमार्ग स्थित पाँचथरको हेवा खोलामा निर्माणाधीन बेलीब्रिज खस्दा घाइते भएका बाराको सिमराका 3 जना मजदुरको उपचारकै क्रममा विराटनगरमा मृत्यु भएको हो। पाँचथर अस्पतालमा उपचार सम्भव नभएपछि घाइते मजदुरलाई थप उपचारका लागि विराटनगर स्थित नोबेल अस्पताल पठाइएको थियो। उपचारकै क्रममा बाराको सिमरा उपमहानगरपालिकाका 22 वर्षीय रूपलाल चौधरी र प्रकाश चौधरीसँगै 27 वर्षीय राजन चौधरीको मृत्यु भएको चिकित्सकले जानकारी दिएका छन्। कौशल कुमार बुढाथोकीले जानकारी दिनुभएको हो भने घाइते मध्ये अन्य दुईजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइते सबैलाई उपचारका लागि शनिबार राति नै पाँचथरबाट नोबेल अस्पताल पुर्याइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बर्दियामा सामाजिक सुरक्षा भत्ता मिलेमोतोमा वितरण गरेको आरोपमा 17 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2057-58 देखि 72-73 सम्म सामाजिक सुरक्षा भत्ता पाउने उमेर नपुगेका 19 जनालाई भत्ता वितरण गरेको आरोपमा मुद्दा दायर गरेको हो। बाँके जिल्लाको साबिक नरैनापुर गाउँपालिका गाउँ विकास समितिको कार्यालयका तत्कालीन अध्यक्ष अजय कुमार श्रीवास्तव र तत्कालीन सचिव सावितराम कुर्मीको मिलेमतोमा सामाजिक सुरक्षा लाभग्राही परिचय पत्र जारी गराई सामाजिक सुरक्षा भत्ता वितरण गरी 6,56,700 रुपियाँ हिनामिना गरेको पुष्टि भएको अख्तियारले जनाएको छ। यस्तै सो समितिका कार्यालय सचिव अशोक कुमार श्रीवास्तव, शाहजिगमा खातुन, अवधराम बडरी, रामजीवन पासी, मनुरानी अहिरनी, रामचन्द्र धोबी, लाय शरीफ खाँ, मोमिना पठानिन, हामिया पठानिन, नन्कौ मुराउ, जङ्गली कर्रिया, हरिराम अहिर, बारी खाँ, मोती भजुवा र सन्तराम बडही विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको आयोगले जनाएको छ। उनीहरू विरुद्ध सजायको माग दावी गर्दै विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर भएको आयोगले जनाएको छ। अब आर्थिक समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटको आकार सन्तुलित रहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै उहाँले पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16% वृद्धि गरिएको जिकिर गर्नुभयो। अन्तर सरकारी वित्त हस्तान्तरणमा आयोगले निर्धारण गरेको वित्त आयोगबाट निर्धारण गरिएको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको उहाँको दावी छ।
आर्थिक वर्षको बजेटको आकार 5.5% वृद्धि गरिएको छ। कुल ग्राह्य उत्पादनको करिब 28% रहेको छ। बजेटको आकारको सन्दर्भमा सन्तुलित हुने त्यो अठोट प्रस्तुत बजेटमा व्यक्त भएको छ। चालु पुँजीगत खर्च चालु आर्थिक वर्षको तुलनामा 16%ले वृद्धि गरिएको छ। अन्तर सरकारी वित्त हस्तान्तरणमा आयोगले निर्धारण गरेको वित्त आयोगबाट निर्धारण गरेको सीमाभन्दा करिब 4 अर्बले वृद्धि गरिएको छ। आम्दानीको मुख्य स्रोत राजस्वले समग्र खर्चको करिब 67% धान्ने गरिकन बजेट प्रस्ताव गरिएको छ।
बैठकमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेटले अनुमान गरेको जस्तो आम्दानी हुन नसक्ने दावी गर्नुभयो। आफूहरूले प्रस्ताव गरे अनुसार अनुदान आउने अवस्था नरहेको र वैदेशिक ऋण पनि सोही हिसाबले कार्यान्वयन हुने अवस्था नरहेको भन्दै राजस्वको लक्ष्यलाई पूरा गर्न सरकारले मेहनत गर्नुपर्नेमा जोड दिनुभयो।
जस्तै यसले जुन आम्दानीको अनुमान गरेको छ त्यो आम्दानी हुने अवस्था छैन। विदेशी अनुदान यो अन्तर्राष्ट्रिय जुन अहिले पछिल्लो समयको प्रवृत्तिहरू छन् त्यसले गर्दाखेरि अनुदान हामीले प्रस्ताव गरे अनुसार अनुदान आउने अवस्था छैन र राजस्वको जुन लक्ष्य राखिएको छ पहिला पहिलाभन्दा यो लक्ष्यलाई घटाइएको छ, तैपनि यो लक्ष्य प्राप्त गर्न पनि हामीले सरकारले धेरै मेहनत गर्नुपर्ने अवस्था छ।
अर्का पूर्व अर्थमन्त्री वर्षमान पुनले बलियो सरकारले ल्याएको कमजोर बजेट भन्दै टिप्पणी गर्नुभयो।
बजेट कमजोर। नेकपा एमालेका विगतका 2051 सालको बजेट हेरियो भने त्यसपछिका वर्तमान अर्थमन्त्रीज्यूको यो तेस्रो चौथो यो मन्त्रालयको जिम्मेवारी हो, बजेट हो चौथो जस्तो लाग्छ मलाई बजेट। यो सबै बजेट हेर्दा अलिकति चाहिँ एजेन्डाहरूलाई नाराहरूसहित विषयमा केन्द्रित गरेर बजेटलाई अलि प्याकेजिङ गरेर अलि ब्रान्डिङ गरेर अलि एकीकृत रूपले कहाँनिर फोकस गर्न खोजेको त्यहाँ फोकस हुन्थ्यो। तर यसपटक एकातिर चाहिँ अर्थमन्त्रीजीको चाहिँ कुनै मेहनत देखिएन, साथसाथै के त्यसमा चाहिँ दुई ठुला दलहरूले गर्नुपर्ने मेहनत जति हुनुपर्थ्यो त्यो देखिएन र छरिएको प्रशासनिक तहले नियमित ढङ्गले बनाउने पैसा छैन, राजस्व छैन, स्रोत छैन, कमजोर छ, यता पनि गाह्रो उता पनि गाह्रो, यो सबै लठालिङ्ग छ, त्यसैले सकिँदैन भनेपछि यही सकिँदैन भने त्यसै गरौँ त भनेर प्रशासनिक तहमा बजेट बनाएको बजेटको रूपमा देखा पर्छ।
संसदमा रासोपा र राप्रपाको विरोधका बीच बजेटमाथिको छलफल सुरु भएको हो। प्रदेश सरकारहरूले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गर्दैछ। गण्डकी र कोशी प्रदेशले बजेट सार्वजनिक गरिसकेका छन् भने गण्डकीले करिब 32 अर्बको बजेट ल्याएको छ। प्रदेश सरकारका अर्थमन्त्री डाक्टर टकराज गुरुङले 31 अर्ब 97 करोड 79 लाख रुपियाँको बजेट प्रस्तुत गर्नुभयो। बजेटमा चालु खर्च 12 अर्ब 63 करोड र पुँजीगत 19 अर्ब 9 करोड विनियोजन गरिएको छ। आन्तरिक ऋण र उत्पादनमूलक क्षेत्रमा लगानीलाई प्राथमिकता दिएको मन्त्री गुरुङले दावी गर्नुभएको छ। गण्डकीले प्रदेशमै लाइसेन्स सफाई र राइड सेयरिङको नियमन गर्ने योजना घोषणा गरेको छ। यसैगरी कोशी प्रदेशले 35 अर्ब 87 करोड 19 लाखको बजेट ल्याएको छ। प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर राणा मगरले समावेशी, समन्यायिक र दिगो विकासको लक्ष्यसहित बजेट सार्वजनिक गर्नुभएको हो। कृषि, उद्योग, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधारदेखि पर्यटन क्षेत्रलाई प्राथमिकता दिएको सरकारले जनाएको छ। मध्य प्रदेश, लुम्बिनी प्रदेशमा बजेट भाषण जारी छ। बागमती र कर्णाली प्रदेशमा बजेटमै दलहरूबीच विवाद भएको छ। प्रदेशमा विवादका कारण केही बेर पछि मात्रै बजेट पेश गर्ने तयारी गरिएको छ। संघीय सरकारले जेठ 15 गते, प्रदेश सरकारहरूले असार 1 गते बजेट ल्याउने संवैधानिक प्रावधान रहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 10 खर्ब 27 अर्ब रुपियाँ राजस्व संकलन भएको छ। अर्थ मन्त्रालयका अनुसार 2082 जेठ 31 गतेसम्म संकलित राजस्व गत वर्षको यसै अवधिको भन्दा 88 अर्ब रुपियाँ बढी हो। गत वर्ष यसै अवधिमा 9 खर्ब 39 अर्ब रुपियाँ संकलन भएको थियो। अहिले संकलित राजस्व लक्ष्यको 83% बराबर हो। चालु वर्षको जेठ महिनासम्मको लक्ष्य 12 खर्ब 34 अर्ब रुपियाँ रहेको थियो। चालु आर्थिक वर्षको जेठ महिनामा 94 अर्ब 2 करोड रुपियाँ राजस्व संकलन भएको थियो। गत वर्षको जेठ महिनामा 85 अर्ब 11 करोड रुपियाँ राजस्व संकलन गरिएको थियो। नेपाल उद्योग परिसंघले नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर प्राध्यापक डाक्टर विजयनाथ पौडेलसँग भेट गरी अर्थतन्त्र चलायमान बनाउन विभिन्न सुझाव दिएको छ। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवाल नेतृत्वको परिसंघ टोलीले नवनियुक्त गभर्नर पौडेललाई बधाईसहित मुलुकको अर्थतन्त्रका नीतिगत विषयमा छलफल गरेको छ। अध्यक्ष अग्रवालले विगत 3 वर्षदेखि अर्थतन्त्रले भोग्दै आएका समस्या समाधानमा राष्ट्र ब्याङ्कले महत्त्वपूर्ण नीतिगत व्यवस्था गर्ने विश्वास व्यक्त गर्नुभयो। समग्र मागमा आएको संकुचनका कारण अर्थतन्त्रमा समस्या देखिएको भन्दै उहाँले कसरी अर्थतन्त्रलाई चलायमान बनाउने, ब्याङ्कमा रहेको लगानी योग्य रकमको परिचालन कसरी बढाउन सकिन्छ भन्ने लगायतका विषयमा सुझाव दिनुभयो। गभर्नर पौडेलले परिसंघका नीतिगत सुझावहरूको सम्बोधन गर्ने आश्वासन दिनुभयो। सरकारले चैते धानको समर्थन मूल्य तोकेको भए पनि सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले नकिनिदिँदा तोकिएको मूल्यमा धान बिक्री गर्न नपाएको किसानले गुनासो गरेका छन्। नेपाल किसान महासंघ र अखिल नेपाल किसान महासंघले काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै सरकारले समर्थन मूल्यमा धान नकिनिदिँदा किसानहरूले भुसको भावमा धान बेच्नु परेको गुनासो गरेका छन्। अखिल नेपाल किसान महासंघका अध्यक्ष प्रेम दंगालले सरकारले किसानको उत्पादनको मूल्य नदिएको गुनासो गर्नुभयो। किसानहरूले उखुको बकुदा समेत नपाएको दुखेसो पनि सुनाउनुभयो।
मूल्य पाएनन् किसानहरूले। सरकारले समर्थन मूल्य घोषणा गर्यो, खरिद गर्ने कुनै चाँजोपाँजो गरेन र किसानहरूले भुसको चाहिँ मूल्यमा किसानहरूले धानको मूल्य चाहिँ पाउनुपर्ने, धान बेच्नुपर्ने अवस्था आयो। त्यसो भएको हुनाले मुख्य गरिकन यही विषयलाई हामीले केन्द्रित गरेका थियौँ। त्यसै गरी चाहिँ उखुको बक्यौता भुक्तानी लगायतका विषयहरू चाहिँ अहिलेका समसामयिक विषयहरू हुन् किसानहरूका।
यी विषयहरू उठाउन पर्छ भनेर उठाउनलाई आयोजना गरियो।
उखु उत्पादक किसानलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिँदै चालु आर्थिक वर्षको अनुदान करिब 1 अर्ब 60 करोड रुपियाँ किसानलाई यथाशीघ्र भुक्तानी गर्नुपर्ने महासंघहरूको माग छ। यस्तै दुग्ध उत्पादक किसानहरूको बक्यौता रकम यथाशीघ्र भुक्तानी गर्नुपर्ने, धान र मकैका लागि अति आवश्यक रहेको रासायनिक मलको पर्याप्त उपलब्धताको सुनिश्चितता गर्नुपर्ने तथा राष्ट्रिय किसान आयोगका पदाधिकारीको नियुक्ति प्रक्रिया अगाडि बढाउनुपर्ने उनीहरूको माग छ। साताको सुरुको दिन शेयर बजार झिनो अङ्कले मात्र हरियो रह्यो। उतार चढावबीच बजार परिसूचक नेप्से करिब आधा अङ्कले हरियो रहेर 2666 कायम भएर थामियो। कारोबार रकम भने उच्च नै करिब 11.5 अर्ब नजिक रह्यो। उत्पादनमूलक व्यापार, जलविद्युत विकास ब्याङ्क र निर्जीवन बीमा समूह सकारात्मक रहेसँगै नेप्से हरियो रहन पुग्यो। उत्पादनमूलक समूहमा करिब 1.5% र व्यापार र जलविद्युत समूहमा 1% हाराहारीमा सुधार आयो। बाँकी समूह ओह्रालो लागे। यस दिन नेपाल स्टक एक्सचेन्जमा 308 स्टकको 2.5 करोड किता सेयर 11 अर्ब 44 करोड बढीमा किनबेच भयो। 157 स्टकको सेयर मूल्य घट्दा 90 को बढ्यो। यस दिन green development, pure energy, Syangde hydro लगायत आधा दर्जन जलविद्युत कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भए। ललितपुरमा सञ्चालनमा आएको 5 तारे होटल रोयल टुलिप काठमाडौँले आतिथ्य सेवा क्षेत्रमै भिन्नै स्तर कायम गरेको दावी गरेको छ। अन्तर्राष्ट्रिय चेन होटल समूह लोब्रे होटल्स ग्रुपले नेपालमा पहिलो रोयल टुलिप होटल सञ्चालनमा ल्याएको हो। ललितपुरको ग्वार्कोमा कम्पनीले नेपालकै ठूलो होटल सञ्चालनमा ल्याएर दक्षिण एसियाली मुलुकमा सेवा विस्तारलाई अघि बढाएको जनाएको छ। 308 कोठा रहेको यो होटलमा काठमाडौँकै ठूलो सम्मेलन केन्द्र समेत सञ्चालनमा ल्याइएको जनाइएको छ। फ्रान्सको दोस्रो ठूलो अन्तर्राष्ट्रिय चेन होटल रोयल टुलिपसँग व्यवस्थापनको सम्झौता गरी म्यासिभ होटल रोयल टुलिपमा रूपान्तरण भएको जनाइएको छ। लोब्रे होटल्स ग्रुपका हाल 70 देशमा 1756 होटल सञ्चालनमा रहेको जनाइएको छ। कम्पनीले विभिन्न ब्रान्डका 1 तारेदेखि 5 तारे स्तरका होटल सञ्चालन गर्दै आएको छ। ईमेज समाचारमा पुनः विश्राम, त्यसअघि बाँकी मुख्य समाचार। राष्ट्रपति ट्रम्प प्रशासनद्वारा 3 दर्जन देशका नागरिकलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउन सर्कुलर, भुटान पनि पर्यो प्रतिबन्धको सूचीमा। र भोलिदेखि काठमाडौँमा सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप सुरु हुँदै 38 व्यावसायिक तथा 15 एमेच्योर गल्फरले प्रतिस्पर्धा गर्ने। अब खेल समाचार। यही असार 27 गतेदेखि साउन 6 गतेसम्म बंगलादेशमा हुने साफ अन्डर 20 महिला च्याम्पियनसिपका लागि 30 सदस्यीय टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक याम गुरुङले बन्द प्रशिक्षणको प्रारम्भिक छनौटमा परेका 10 खेलाडीलाई बाहिर राख्दै दोस्रो चरणमा रहेका 30 सदस्यीय टोली घोषणा गर्नुभएको हो। टोली अहिले अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्सको मैदानमा बन्द प्रशिक्षणमा रहेका छन्। घोषणा गरिएका टोलीमा अनिसा राई, अस्मिता गुरुङ, वर्षा ओली, भावना परियार, बिर्सना चौधरी, गंगा रोकाया, झुमा विश्वकर्मा, जुना तामाङ, कविता गुरुङ, करुणा बुढाथोकी लगायत रहेका छन्। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिप भोलिबाट सुरु हुँदैछ। सूर्य नेपाल गल्फ टुर 2024-25 को अन्तिम प्रतियोगिता समेत रहेको गल्फ भोलिबाट गोकर्ण गल्फ क्लबमा सुरु हुने आयोजक प्रोफेसनल गल्फर एसोसिएसन अफ नेपालले जनाएको छ। बिहिबारसम्म सञ्चालन हुने प्रतियोगिता 72 होलको प्रतिस्पर्धा हुने प्रोफेसनल गल्फर एसोसिएसन अफ नेपालका महासचिव दीपक आचार्यले जानकारी दिनुभयो। 36 होलपछि कट लागू गरिनेछ। शीर्ष 21 प्रो तथा कट बनाउने एमेच्योर गल्फले अन्तिम 36 होलका लागि प्रतिस्पर्धा गर्न पाउनेछन्। च्याम्पियनसिपमा 38 प्रो तथा 15 एमेच्योर गल्फरले प्रतिस्पर्धा गर्नेछन्। विजेताले 3 लाख तथा उपविजेताले 1,85,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। यस प्रतियोगितामा प्रोफेसनल गल्फर निरज तामाङ, तोरण शाही, भुवन नगरकोटी, शुक्रबहादुर राई र सुभाष तामाङलाई एमेच्योर गल्फर सद्भाव आचार्य र राहुल विश्वकर्माले चुनौती दिने अनुमान गरिएको छ। यस च्याम्पियनसिपमा भुटानका शीर्ष एमेच्योर निमदोर्जी तामाङ पनि सहभागी हुने आयोजकले जनाएका छन्। च्याम्पियनसिपपछि शनिबार प्रो एम्प स्पर्धा हुनेछ। काठमाडौँ जिल्लाव्यापी बृहत खेलकुद प्रतियोगिता आजबाट सुरु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को आयोजनामा गरिएको प्रतियोगिताको आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उद्घाटन गर्नुभयो। प्रतियोगिताको उद्घाटन गर्दै मन्त्री पौडेलले खेलकुदले शरीरलाई स्वस्थ राख्ने मात्र नभई अनुशासित जीवन पनि सिकाउने बताउनुभयो।
त्यसैले नागरिकको जीवनमा खेलकुदले धेरै परिवर्तन ल्याउँछ। खेलकुदको विकासका निम्ति सरकारका सबै तहहरूमा अथवा सबै तहका सरकारहरूले लगानी गर्न आवश्यक छ। हामी कहाँ खेलाडीलाई, कलाकारलाई, वाद्यवादकहरूलाई पहिला हेयको दृष्टिकोणले हेर्ने गरिन्थ्यो। फेसन डिजाइनरहरूलाई, ब्युटिसियनहरूलाई। आज त्यो अवस्था छैन। आज मेरो देशको कुनै राम्रो खेलाडी संसारमा बहुचर्चित भयो भने मैले मेरो देशको बारेमा गर्व गर्न पाउँछु।
प्रतियोगितामा football, taekwondo, table tennis, basketball लगायतका खेलका विधामा काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूको सहभागिता रहेको छ। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। रासोपा र राप्रपाको विरोधका बीच प्रतिनिधि सभा बैठक सञ्चालन। अवरोधका बीच बैठक सञ्चालन गरेर सत्ता पक्षले दादागिरी गरेको राप्रपाको आरोप। रासोपाको बैठक अवरोधसँगै कंग्रेस आक्रामक, सभापति जेलमा भएको पार्टीले नै तिक्तताको पाठ सिकाउन मिल्छ भन्दै प्रमुख सचेतकले गरे प्रश्न। संघीय निजामती सेवा सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश। कर्मचारीको अवकाशको उमेर 60 वर्ष तथा अवकाशपछिको नियुक्तिका लागि 2 वर्षको विश्राम राख्न प्रस्ताव। इजरायली आक्रमणबाट इरानका आणविक केन्द्रहरूमा व्यापक क्षति पुगेको अनुमान। आणविक केन्द्र तथा सैन्य अखडा आसपासको क्षेत्र खाली गर्न इजरायली उर्दी। र साफ अन्डर 20 महिला च्याम्पियनसिपका लागि 30 सदस्यीय टोलीको घोषणा। प्रतियोगिता असार 27 गतेदेखि साउन 6 गतेसम्म बंगलादेशमा हुने। हवस् त ईमेज समाचार अहिलेलाई सक्यो। ईमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न, सुन्न अनि पढ्न सक्नुहुनेछ। ईमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
प्रायोजक।
सिमेन्ट सगरमाथा एउटै छ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।